अंग्रेजी नयाँ वर्ष अर्थात् इस्वी सम्वत 2025 सुरु। सूर्यदर्शन सहकारी प्रकरण ककसले गर्दैछन् थुनछेक बहस। संसदमा विचाराधीन विधेयक अगाडि बढाउन एमाले तोक्यो फोकल पर्सन। माओवादी गम्भीर नभएसम्म एकता हुँदैन विप्लव। सुन तस्करीका फरार आरोपी सहकारी ठगीमा पनि जोडिए। विधेयक प्रमाणीकरणबारे राष्ट्रपतिको अधिकार स्पष्ट गर्न छुट्टै कानून आवश्यक। सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष रोकायो भ्रष्टाचार मुद्दामा दोषी ठहर। नेताहरूमाथि भएको कारवाहीमा एमाले गर्ला त पुनर्विचार। एआईजी टेक तामाङ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा। नेपाली सेना र भारतीय सेनाबीच संयुक्त सैनिक अभ्यास। सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा सत्यता छैन महामन्त्री थापा। र अन्तिम समाचार रहनेछ निगमले तोक्यो पेट्रोल र डिजेलको नयाँ भाउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि अंग्रेजी नयाँ वर्ष अर्थात् इस्वी सम्वत 2025 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको मान्यता छ। पोप ग्रेगोरियनले जुलियन पात्रो अनुसारको सम्वतलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाइएकाले यसलाई ग्रेगोरियन पात्रोको अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रसियाले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको पूर्व प्रशासक एवं ज्योतिषाचार्य डाक्टर खिलानाथ बस्ताकोटी बताउनुहुन्छ। विवाद भए पनि उपनिवेशकालमा विभिन्न स्थानमा यो सम्वत लादेकाले हाल यसको विश्वव्यापी प्रचार छ। यो सम्वत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्छन्। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा इस्वी सम्वत मनाउने गरिएको छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा, सौराहा, लुम्बिनी लगायतका स्थानमा न्यू इयर इभका नाममा यो सम्वत मनाइन्छ। मंगलबार बेलुकीदेखि नै संघीय राजधानी काठमाडौँको ठमेल, बौद्ध, स्वयम्भू, नयाँ सडक लगायत क्षेत्रमा विशेष चहलपहल देखिएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान सकिएपछि कास्की जिल्ला अदालतमा सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले थुनचेक बहस गरिरहेकी छिन्। शर्माले संस्थापक अध्यक्ष ज्ञानबहादुर जमजन, उपाध्यक्ष मीना गुरुङ लगायत पदाधिकारी र कृष्णबहादुर गुरुङ समेत सञ्चालक रहेको समितिले सामूहिक रूपमा निर्णय गरेर सहकारीको रकम गएको देखिने बताइन्। शर्मा बोल्दा बोल्दै संस्थापक सञ्चालक समेत रहेका कृष्णबहादुर उठेर आँसु झार्दै आफूले सहकारीको रकम हिनामिना नगरेको बताए। मैले एक सुका खाएको छैन, यति ठूलो आरोप लाग्यो, यो सब झुटो हो। न्यायाधीश नीति जराईको इजलासमा भइरहेको थुनछेक बहसमा सहायक न्यायाधिवक्ता शर्माले रोक्दै कृष्ण भक्कानिए। जब कृष्ण भक्कानिए तब पूर्व सांसद समेत रहेकी मीना गुरुङ पनि रुन थालिन्। मीनासँगै पूर्व कोषाध्यक्ष समेत रहेकी आरती पनि रुन थालिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिवादीहरू प्रारम्भिक चरणमै दोषी देखिएकाले प्रपक्षका लागि थुनामा पठाउनु पर्ने शर्माले बहस गरिरहँदा एकाएक इजलासमा सन्नाटा छायो। त्यतिन्जेलसम्म कार्यालय समय पनि सकिसकेको थियो। न्यायाधीश राईले बहस गरिरहेकी शर्मालाई रोकेर मंगलबारका लागि थुनचेक बहस स्थगित गरे। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले भने कार्यालय समय पनि सकिसकेकाले मंगलबारको थुनछेक बहस स्थगित भएको अब बुधबारबाट फेरि हुनेछ उनले भने। सरकारी वकिलको कार्यालयको तर्फबाट सहायक न्यायाधिवक्ता सुजाता पौडेलले बहस गरेपछि शर्माले सहकारी ठगीमा मुद्दा दायर भएका प्रतिवादीहरूलाई प्रारम्भिक रूपमै दोषी देखिएको जिकिर गरेकी थिइन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 37 को अनुसूची 1 र 2 अनुसार प्रतिवादीलाई थुनामा राखी मुद्दाको प्रपक्ष गर्न सक्ने प्रावधान अनुसार गर्न माग गरिरहेका थिइन्। 80 वर्षीय कृष्णबहादुर संस्थापक सञ्चालक समिति सदस्य र 67 वर्षीय छोरी मीना उपाध्यक्ष थिइन्। कृष्णबहादुर बेलायत जान लाग्दै गर्दा पक्राउ परेका थिए। उनलाई पक्राउ परेर बिरामी समेत रहेकाले अस्पतालमै राखिएको छ। उनलाई मुटुको समस्या रहेको चिकित्सकले बताएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले प्रतिनिधि सभाका विषयगत समितिमा रहेका विधेयकलाई अगाडि बढाउन पार्टीको तर्फबाट पहल गर्ने पहलकर्ता तोकेको छ। मंगलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको मुख्य सचेतक महेश बर्तौला, सचेतक सुनिल बराल सहितको बैठकले संसदीय विषयगत समितिमा विचाराधीन विधेयक अगाडि बढाउन फोकल पर्सन तोकेको हो। राज्य व्यवस्था तथा सुशासन समितिमा रहेका विधेयकबारे छलफल र समन्वय गर्ने जिम्मेवारी सांसद रघुजी पन्तले पाएका छन्। राज्य व्यवस्था समितिमा चारवटा विधेयक छ। संघीय निजामती सेवा विधेयक, अख्तियार ऐन संशोधन विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र निर्माणमुखी सामग्री विधेयक राज्य व्यवस्था समितिमा दफावार छलफलमा छ। अर्थ समितिमा रहेका विधेयकहरूमाथि छलफल गर्न र अगाडि बढाउने पहल लिने जिम्मेवारी सांसद सूर्य थापाले पाएका छन्। अर्थ समितिमा बैठक तथा वित्तीय संस्था विधेयक, सुरक्षित कारोबार ऐन संशोधन विधेयक, धितोपत्र ऐन संशोधन विधेयक, आर्थिक कार्यविधि ऐन संशोधन विधेयक र भन्सार विधेयक दफावार छलफलमा छ। कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफलमा छ। यो यो विधेयक अगाडि बढाउने भूमिका खेल्ने जिम्मेवारी एमालेबाट सांसद नैनकला थापाले पाएकी छिन्। विद्यालय तहको शिक्षामा कुन तहको अधिकार क्षेत्र कति र निजी क्षेत्रबाट सञ्चालित विद्यालयको विषयलाई लिएर विद्यालय शिक्षा विधेयकमाथि बहस भइराखेको छ। यी लगायतका विषयमा छलफल गर्ने र दुवै पास गराउन भूमिका खेल्ने जिम्मेवारी सांसद छविलाल विश्वकर्माले पाएका छन्। पूर्वाधार विकास समितिमा जलस्रोत विधेयक छ। यो विधेयकलाई पास गर्ने गरी अगाडि बढाउने जिम्मेवारी एमाले सांसद गोकर्ण विष्टले पाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले पार्टी एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपा माओवादी केन्द्रसँग एकता नहुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा बोल्दै महासचिव चन्दले एकताको विषयलाई गम्भीरताका साथ नलिएसम्म कुनै पनि क्रान्तिकारी शक्तिसँग एकता नहुने बताएका हुन्। माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाएको भन्दै एकताका लागि गम्भीर रहेको खण्डमा पार्टी एकता हुने बताए। उनले नेकपाले लिएको एकताको पहलकदमीको आवश्यकतालाई अन्य कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक नलिएको बताए। एकताको कुरा छ, बाहिरबाट हल्ला के भएको छ भने माओवादीसँगको एकता लरबरियो रे, बन्द भयो रे, सिद्धियो रे भन्ने छ, त्यो कुरा होइन। महासचिव चन्दले भने हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपा एकताले हेरेको छ र एकताको पहलकदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र वा अरू क्रान्तिकारी पार्टी बीचमा गम्भीर नभएसम्म हामीले सहकारीलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतर्फ लैजाने भनेका हौं। क्रान्तिकारीहरूको एउटा सही विचार संगठनको ध्रुवीकरण बनाउन आफूहरू लागेको बताएका छन्। सुन तस्करी प्रकरणमा जोडिएर अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएका व्यक्ति सहकारी ठगी प्रकरणमा पनि जोडिएका छन्। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलो सुन प्रकरणका प्रतिवादी जीवन चलाउनेको सहकारी ठगीमा संलग्नता भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले ठमेल स्थित युनिफाइड बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम अनियमितता भएको आरोपमा अनुसन्धान गर्ने क्रममा चलाउने सहित 10 जनालाई प्रतिवादी बनाउन सिफारिस गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको भेटिएको छ। प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलले जिल्ला अदालत काठमाडौँमा संस्थाका अध्यक्ष रहेका चलाउने सहित अन्य पदाधिकारी विरुद्ध मुद्दा दायर गरेको छ। अन्य प्रतिवादीहरूमा संस्थाका उपाध्यक्ष जोगेन्द्र अग्रवाल, कोषाध्यक्ष टंकप्रसाद तिमिल्सिना, सचिव हरिबहादुर बडासैनी, सदस्य मिन्टु शेर्पा, नवीन कृष्ण श्रेष्ठ, रामकुमार भण्डारी, भगवती उप्रेती, लेखा समिति सदस्य महेश कुमार अग्रवाल र लक्ष्मण चालिसे छन्। उनीहरूमाथि संस्थाको 1,02,55,971 रुपियाँ अनियमितता गरेको आरोप छ। हालसम्म 12 जनाको मात्र प्रहरीका जाहेरी परेको छ। अन्यको पनि जाहेरी आउन सक्ने भएकाले ठगीको रकम बढ्न सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पहिले 60 किलो सुन तस्करीमा जोडिएका बेल्जियन नागरिक दावा छिरिङसँग चलाउनेको सम्बन्ध देखिएको थियो। राजस्व अनुसन्धान विभागले 3 साउनमा मोटरसाइकलको ब्रेक प्याडभित्र लुकाएर ल्याएको ठूलो परिमाणको सुन बरामद गरेको थियो। त्यसैबेला झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पास गरेर बाहिरिएको भनिए पनि पछि जोग्दा 60 किलो मात्रै सुन भेटिएको थियो। 19 दिनपछि यसमा संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धान गर्न सम्पूर्ण प्रतिवेदन सीआईबीलाई जिम्मा लगाएको थियो। त्यस क्रममा भएको अनुसन्धानपछि सीआईबीले यो समूहले थप 302 किलो सुन तस्करी गरिरहेको निष्कर्ष निकालेको थियो। संसदीय अध्ययनले विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपतिको अधिकार स्पष्ट गर्न छुट्टै कानून आवश्यक रहेको औल्याएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गठन गरेको संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन उपसमितिले यस्तो बोध गरेको हो। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल नेतृत्वको उपसमितिले गरेको अध्ययन अनुसार राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरण सम्बन्धी कार्यलाई स्पष्ट गर्नुपर्नेछ। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रपति कहाँ पुगेको थियो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त विधेयक प्रमाणीकरण गरिन्। तत्कालीन राष्ट्रपति भण्डारी कार्यकाल सकिएर बिदा भएपछि आएका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेका थिए। यो पृष्ठभूमिमा संसदीय अध्ययनले राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरण सम्बन्धी कार्यलाई थप स्पष्ट गर्नका लागि छुट्टै कानूनको आवश्यकता बोध भएको उल्लेख गरेको हो। अध्ययन प्रतिवेदनमा भनिएको छ, संविधानको धारा 61(2) र धारा 113 अनुसार राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरण सम्बन्धी कार्यलाई थप स्पष्ट गर्नुपर्ने यस सम्बन्धमा छुट्टै कानूनको आवश्यकता बोध भएको हो। संविधानको धारा 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ, जस अनुसार राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुन्छन्। राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्ने भनिएको छ। स्वार्थ बाजिने गरी कृषि अनुदान लिएर भ्रष्टाचार गरेको आरोपमा हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकाएलाई विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय तोक्दै 9,75,000 रुपियाँ असुल्नु पर्ने र त्यति नै जरिवाना हुनुपर्ने फैसला गरेको हो। परिवारका सदस्यको नाममा फर्म स्थापना गरी कृषि अनुदान दुरुपयोग गरेको आरोपमा उनी दोषी ठहर भएका हुन्। कृष्ण रोकाएले आफ्नै परिवारका सदस्य सम्मिलित उपभोक्ता समिति गठन गरी निजी नाममा कृषि फर्म दर्ता गरी प्रतिस्पर्धामा छनौट हुने गरी मापदण्ड बनाई कृषि अनुदान लिएको देखिएको फैसला गर्दा न्यायाधीशहरूले राय किताबमा लेखेका छन्, स्वार्थ बाजिने गरी सुनियोजित रूपमा आफ्नै फर्मलाई अनुदान प्राप्त गर्न भूमिका खेलेको देखिँदा बदनियतपूर्वक भ्रष्टाचारजन्य कसुर गरेको देखिन्छ। स्वार्थ बाजिएको विषयलाई आधार बनाएर विशेष अदालतले आरोपितलाई दोषी ठहर गरेको यो विरलै घटना हो। नेपालमा स्वार्थको द्वन्द्व सम्बन्धी कानून नभएकाले स्वार्थ बाजिएकै आधारमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गर्न सक्दैन। भ्रष्टाचारको घटनामा स्वार्थ बाजिएको विषयलाई आधार मानेर विशेष अदालतले आरोपितहरूलाई दोषी ठहर गरेको हो। विशेष अदालतले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर शाहीलाई पनि भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै त्यति नै कैद, असुल उपर र जरिवानाको फैसला गरेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक पुस 21 र 22 गते बस्दैछ। यो बैठकलाई एमाले वृत्तले निकै चासोको साथ हेरेको छ। पुस 10 गते बसेको केन्द्रीय सचिवालय बैठकले 21 र 22 गते बस्ने गरी केन्द्रीय समिति बैठक तय गरेको थियो। नेताहरू भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथि कारबाही भए लगत्तै बस्न लागेको पनि सो बैठकलाई महत्वको साथ हेरेकोले एमाले नेताहरूको भनाइ छ। तीन नेतामाथि भएको कारबाहीप्रति कतिपय नेताहरूले असन्तुष्टि जनाए पनि सार्वजनिक रूपमा बोल्न सकेका छैनन्। असन्तुष्ट पक्षले केन्द्रीय समिति बैठक मार्फत कारबाहीको निर्णय फिर्ता गर्नुपर्ने आशय व्यक्त गरे पनि नेतृत्वलाई प्रष्ट भन्न सकेका छैनन्। सचिवालय बैठकले केन्द्रीय समितिका एजेन्डा तय गरेकाले त्यसबाहेक अरू एजेन्डामा छलफल हुने सम्भावना कम रहेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। गौतमका अनुसार अध्यक्षको राजनीतिक प्रतिवेदन पेश हुनेछ। त्यस्तै संगठनात्मक कामको जानकारी विगतमा सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले गरेका निर्णय अनुमोदनका लागि केन्द्रीय कमिटिमा प्रस्ताव गरिनेछ। अन्य कमिटिका निर्णयहरू अनुमोदन गर्ने क्रममा केन्द्रीय कमिटिमा पढिन्छ वा प्रस्ताव गरिन्छ। गौतमले भने त्यसरी गरिएको प्रस्तावमा कसैले छलफल हुने गरी बोलेको खण्डमा जुनसुकै विषयमा छलफल हुन सक्छ। मन्त्री परिषदले अतिरिक्त महानिरीक्षक एआईजी टेकबहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एकजना उच्च अधिकारीले बताएका छन्। उनी प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभाग CID प्रमुख थिए। यसअघि उपत्यकाको सुरक्षा कमान सम्हालेकी एआईजी किरण बज्राचार्य भने सेवानिवृत्त भएकी छन्। काठमाडौँ उपत्यकाको 3 जिल्लाको सुरक्षा कमान हेर्नुपर्ने भएका कारण उपत्यका प्रहरी कार्यालयको जिम्मेवारीलाई महत्वको साथ हेर्ने गरिएको छ। नेपाली सेना र भारतीय सेनाबीच सञ्चालन हुँदै आएको संयुक्त सैनिक अभ्यास सूर्यकिरणको 8औं संस्करण मंगलबारदेखि सुरु भएको छ। रूपन्देहीको सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा सुरु भएको उक्त अभ्यासको मध्यपश्चिम पृतनाका पृतनापति उपरथी प्रेमबहादुर पुनले एक कार्यक्रमका बीच शुभारम्भ गरे। नेपाली सेनाबाट प्रमुख सेनानी निराजन कटवालको नेतृत्वमा र भारतीय सेनाबाट कर्णेल जपेन्द्र पाल सिंहको नेतृत्वमा कुल 668 सैनिक सहभागी भई सञ्चालन भएको उक्त संयुक्त अभ्यास यही पुस 29 गते सम्पन्न हुने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यसअघि नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्यकिरणको 17औं संस्करण मित्रराष्ट्र भारतको उत्तराखण्ड राज्यको पिथौरागढमा सम्पन्न भएको थियो। विक्रमसम्म 2067 देखि नेपाल र भारतमा वार्षिक रूपमा आलोपालो गरी सञ्चालन हुँदै आएको उक्त संयुक्त अभ्यास हालसम्म दुवै देशमा गरी 17 पटक सफलतापूर्वक सञ्चालन भइसकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकार ढल्छ टिक्दैन भन्ने तर्कमा कुनै सत्यता नरहेको बताएका छन्। 49औं मेलमिलाप तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली कंग्रेस मकवानपुरको आयोजनामा हेटौडामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनसम्म सरकार दायाँ बायाँ नहुने बताएका छन्। महामन्त्री थापाले कांग्रेसमाथि चौतर्फी घेराबन्दी रहेको बताए। कांग्रेस कमजोर बनाउन गठबन्धन र साझेदारी बाहिरबाट घेराबन्दी भइरहेको उनले बताए। उनले कंग्रेस विचार र सिद्धान्तमा टिकेको पार्टी भएको दावी गरे। पटक पटक देशलाई निकास दिँदै आएको कंग्रेसले तत्कालको फाइदा भन्दा पनि संविधान पालनालाई प्राथमिकतामा राखेको उनले बताएका छन्। महामन्त्री थापाले कांग्रेस अन्य दलहरूको जस्तो मिसन 84 को एजेन्डामा नरहेको बताएका छन्। राष्ट्रको समस्या हल गर्ने कांग्रेसको भूमिका रहनुपर्ने उनको भनाइ छ। दलहरूको कमजोरी र समस्याको भारी संविधान र व्यवस्थालाई बोकाउन नहुने उनले बताए। व्यवस्थाको चिरस्थायीको लागि संविधानको अभ्यास अनुसार पुनरावलोकन गर्नुपर्ने उनले बताएका छन्। आजका लागि अन्तिम समाचार छ। पेट्रोल र डिजलको भाउ बढेको छ। नेपाल आयल निगमले मंगलबार एक विज्ञप्ति जारी गर्दै बुधबार बिहान 1 बजेबाट लागू हुने गरी पेट्रोलको भाउ लिटरमा 1 रुपियाँ र डिजल मट्टीतेलमा 2 रुपियाँ बढाएको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन IEOC ले पठाएको मूल्यसूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका लागि विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 160 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। डिजेल मट्टीतेलको प्रति लिटर 150 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 162 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 162 रुपैयाँ प्रति लिटर पर्नेछ। डिजेल मट्टीतेलको प्रति लिटर 152 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा, दिपायल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 163 रुपैयाँ प्रति लिटर पर्नेछ। डिजेल मट्टीतेलको प्रति लिटर 153 रुपैयाँ पर्नेछ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।